आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाचमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। विशेष गरी हामी राजनीतिक छलफल गर्छौँ भने पछिल्लो समयमा जे देखिएको छ त्यो विषयमा अलिकति बढी जोड दिन्छौँ। कार्यक्रमको आजको खण्डमा हामीसँग हुनुहुन्छ रामेश्वर फुयाल, 3 प्रदेशको नेपाल कम्युनिस्ट पार्टी नेकपाको मुख्य सचेतक हुनुहुन्छ। विशेष गरी उहाँसँग तपाईँको प्रदेशको हालखबर के छ, प्रदेशले अहिले के गर्दैछ, प्रदेशको सभा सुरु भएको पनि झन्डै 2 वर्ष हुन आँटिसकेको छ, यसबिचमा के के गर्नुभयो अनि समग्र रूपमा 3 प्रदेशका सम्भावना के छन् अनि ती सम्भावना तपाईँ कसरी बुझ्नुभएको छ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँको विषयमा कुराकानी गर्नुपर्दा आलापोट गाउँ विकास समिति पहिला थियो, अहिले नगरपालिका भएको छ, त्यो कागेश्वरी मन्दोरा नगरपालिका भएको छ। 49 साल र 54 सालको उहाँ गाउँ विकास समिति अध्यक्ष भने यता उहाँ राजनीति सँगसँगै निजामती कर्मचारी पनि जागिर खानुभएको छ। उहाँ शाखा अधिकृतसँग बन्नुभयो र त्यसपछि त्यो छोडेर यता राजनीति लाग्नुभएको छ। उहाँले काठमाडौँको क्षेत्र नम्बर 3 को प्रदेशबाट जित्नुभएको हो भने यसअगाडि 70 सालको संविधान सभामा उहाँ काठमाडौँ 3 नम्बर क्षेत्रबाट निर्वाचित सांसद हुनुहुन्थ्यो भने 70 सालभन्दा अगाडिको कुराकानी गर्ने भने 64 सालमा उहाँले काठमाडौँको क्षेत्र नम्बर 3बाट नै निर्वाचन हार्नुभएको थियो। उहाँ निरन्तर रूपमा सक्रिय हुँदै आउनुभएको छ। तपाईँको सक्रियतालाई पार्टीले कसरी बुझेको छ, तपाईँले के के गर्नुभएको छ, बिहानदेखि बेलुकासम्म हिँडिरहनुहुन्छ तर हिँडेको अनुसारको उपलब्धि भएको छ छैन भन्ने विषय पनि आज हामी उहाँसँग समग्रमा कुराकानी गर्छौँ। 3 नम्बर प्रदेशको नाम राजधानी अझै पनि टुङ्गो लागेको छैन, तर उहाँहरू भने बिस्तारो छलफल गरेर पछि टुङ्ग्याउने भन्नुहुन्छ। समय धेरै भइसकेको छ, पछि भनेको कहिले हो त्यो पनि विषयमा आज हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रम स्वागत छ।
लाल सलाम, जय नेपाल।
आराम हुनुहुन्छ?
आराम छु।
अब सिधै अलिकति सुरुदेखि नै द्वन्द्व हुने भयो। तपाईँ जय नेपाल भन्दाखेरि धेरै मान्छेले रामेश्वर फुयाल जय नेपाल किन भने होला भन्ने थाले होइन। यो चाहिँ ठ्याक्कै प्रष्ट रूपमा बुझ्ने गरी भन्ने, तपाईँ काङ्ग्रेसले जय नेपाल भन्छ होइन, कम्युनिस्टले अभिवादन भन्ने, लाल सलाम भन्ने, कमरेड भन्ने, के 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 भन्ने हो नि त। जय नेपाल त ठ्याक्कै पहिला यो भनिदिनु होला।
शहीद शुक्रराज शास्त्रीले 1993मा जय नेपाल भन्न सुरु गर्नुभयो। 97 सालमा शहीद शुक्रराज शास्त्रीलाई झुन्डाउनुभन्दा अगाडि तपाईँ के भन्नुहुन्छ भनेर सोधियो। म जय नेपाल भन्न चाहन्छु त्यति भन्नुभयो। जीबी याक्थुम्बाले नेपाल प्रहरीमा जय नेपाल शब्दको प्रयोग गर्नुभयो। त्यही शब्द नेपाली काङ्ग्रेसले भन्दै आयो। नेपालको पञ्चायती आन्दोलनको श्रृङ्खलामा द्रोणप्रसाद आचार्य, त्यसै गरी बद्रीप्रसाद खतिवडाहरूले प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्चले पनि जय नेपालै शब्दको सम्बोधन सुरु गर्नुभयो। क्रमश क्रमश अगाडि बढ्यो र संविधान सभामा पनि, त्योभन्दा अगाडि पार्टी जीवनमा पनि राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा, 3 झन्डा प्रयोगको नीति र हरेक नागरिकले जय नेपाल भनौँ भन्ने एउटा अभियानलाई अगाडि बढाउन प्रयास भइरहेको छ। हरेक नागरिकको विषय हो आफ्नै आमाको जय होस् जय नेपाल।
यो काङ्ग्रेसले जय नेपाल भनिदिनु भएको होइन तपाईँले?
होइन, मैले नेपाल आमाको जय होस् जय नेपाल भनेको हो। काङ्ग्रेसले पनि भन्छ, हरेक नागरिकले भन्छन्। अब जय नेपाल हरेक नागरिकको विषय हुनेछ।
मैले भूमिकाक्रममा धेरै भने तपाईँको सुरुमा अलिकति जटिल विषय उठाउँ। तपाईँको प्रदेश सभाको बैठक बसेको झनै 2 महिना भएको, 2 वर्ष भएको छ। माघ अन्तिमतिर सबैतिर बैठक एकैचोटि बसेका थिए। आज हामीले कुराकानी गरिरहँदा कार्तिकको मध्य भएको छ। भनेपछि 2 वर्षभित्रमा के के गर्नुभयो? मुख्य मुख्य गर्ने काम नगरेपछि अरू सानातिना खच्याखुचुक खुजुरा मसिना काम गरेर गरेँ भन्दा कति पत्याउने? तपाईँहरू भन्न सजिलो हुन्छ, अरूसँग छलफल गरेर बिस्तारो सल्लाह गर्दैछौँ भनेर उम्किने बाटो चाहिँ छ। त्यति मात्र भनेर तपाईँको सधैँ जीवन चलिरहन्छ।
संविधान सभाको सदस्यका हिसाबले नेपालको जननिर्वाचित प्रतिनिधिहरूले बनाएको संविधानमा मैले पनि हस्ताक्षर गर्न पाएँ। यो एउटा गौरवको विषय हो। त्यसमा हामीले परिकल्पना गरेका थियौँ, बिचको सङ्क्रमणकाल सकिनुपर्दछ, 3वटा निर्वाचन हुनैपर्दछ। निर्वाचन पछाडि पहिलो काम नै कानुनहरू निर्माण, बजेट निर्माण, विकास निर्माण, यिनै कामहरू हुन्। त्यो मध्ये प्रदेश नम्बर 3 ले 45वटा ऐनहरू पारित गर्यो र प्रमाणीकरण गर्यो, 2वटा नियमावलीहरू पारित गर्यो र अगाडि बढ्यो। पहिलो काम हामीले कानुन निर्माणमा गऱ्यौँ। दोस्रो कुरा, हामी सङ्क्रमणकालको अन्तिममा थियौँ। हामीले नीति कार्यक्रम ल्यायौँ, 3वटा ल्यायौँ। त्यसै गरी बजेट पनि 3वटा ल्यायौँ। अब 2टा बजेट आउँछन्, हामीले नै कार्यान्वयन गर्ने गरी। ती बजेटहरूको विकासमा जनताको परिचालन नै मुख्य काम हो। जनताको जीवनको रूपान्तरण नै हाम्रो मुख्य काम हो। कानुन निर्माण नगरिकन अगाडि बढ्न सकिँदैन थियो। कानुन निर्माणमा हाम्रो समय लाग्यो। त्यसपछि निर्माण विकासकै कामलाई हामीले पहिलो विषय बनाएका छौँ। तपाईँले प्रश्न गरिरहनु भएको छ स्थायी राजधानी कहिले तोकिन्छ भनेर, तपाईँले प्रश्न गरिरहनु भएको छ नाम के हुन्छ भनेर।
सबैले भन्ने त्यही हो, तपाईँ नगर्नुहोस् न, हामी सधैँ भनिरहन्छौँ। हामी
यी दुईटा हाम्रा यक्ष प्रश्न हुन्, ती मूल प्रश्न हुन्। मूल प्रश्नलाई हामीले समाधान गर्नै पर्छ। यो धेरैवटा अधिवेशनमा हामीले सक्छौँ भनेर भन्यौँ
अधिवेशन सुरु हुँदाखेरि त्यो भनिदिइहाल्ने होइन,
हो, तर सकेका छैनौँ। यो राजनैतिक जटिल प्रश्न पनि थियो। यदि सजिलो थियो भने त संविधानमै हामी लेखिहाल्थ्यौँ नि, तर कठिन नै थियो विषय। त्यो जनतासँग विमर्श पनि गरेर राजनैतिक सुझबुझका साथ टुङ्गो गरिसके पछाडि वाञ्छनीय निर्णय भएको कुरा जनताले अनुभूत पनि गर्ने, हस्ताक्षरकर्ताहरूले पनि वाञ्छनीय गरियो भन्ने ठान्ने गरी निर्णय गर्नुपर्ने छ। त्यसो भएको हुनाले प्रदेश नम्बर 3 ले स्थायी राजधानी र नामको सवाललाई आगामी हिउँदे अधिवेशनमा टुङ्गो गर्नेछ।
म त्यस पछाडि फेरि आगामी अधिवेशन भन्नुहुन्न तपाईँहरू।
नभन्नुपर्छ।
अहिलेसम्म त भनिरहनु भएको छ नि,
विश्वका कतिपय देशमा त्यस्तो पनि भएको छ, 15-16 वर्ष विश्वका कतिपय देशमा भएको छ भनेर हामीले विश्वका कतिपय देशमा भएको छ, समय अड्क्यो पनि छ, विषयले अप्ठ्यारा पनि परेका छन् भनेर नेपालमा प्रदेश नम्बर 3 मा चाहिँ हिउँदे अधिवेशनमा हामी टुङ्गो गर्छौँ।
होइन? गलत काम गऱ्यो भन्दा हामी पनि गलत गर्छौँ भन्नु त मिलेन नि, राम्रो काम पो सिक्ने हो त।
यो राजनैतिक प्रश्न हो। राजनैतिक प्रश्नको टुङ्गो राजनैतिक रूपले नै गर्छौँ।
110 सांसदमध्ये तपाईँको पार्टीको 81 भनेपछि ठ्याक्कै हिसाब गर्ने हो भने 73% जस्तो तपाईँको भागमा पर्छ।
हो हो
नेकपाको त्यति सङ्ख्या छ। संविधानले 2/3 भनेको छ क्यारे होइन, 2/3 टुङ्गो लाउने होइन, अनि तिहाईभन्दा माथि भयो तपाईँको त
हो। सङ्ख्या 74ले पुगे पनि हामी सर्वसम्मतिमा यी दुईटै विषय टुङ्गाउन चाहन्छौँ।
74ले पुग्छ, तपाईँको सङ्ख्या 7 बढी छ अझ।
यदि यो टुङ्गिएन सर्वसम्मतिले भने हामी सङ्ख्यालाई आधार मानेर पनि टुङ्गो गर्छौँ, तर राजनैतिक प्रश्न हो, राजनैतिक ढङ्गले यसको टुङ्गो गर्छौँ।
राजनीतिक ढङ्गमा माथिको नेताले जे भन्छ त्यही गर्ने हो कि के हो यो?
त्यो भनेको जनअपेक्षा होइन, जनअपेक्षा लोक अपेक्षालाई पनि मध्यनजर गरिनेछ।
भाषा घुमाउरो छ, सिधै भन्नुपर्दा चाहिँ
प्रश्न राजनैतिक भएको हुनाले राजनैतिक सुझबुझका साथ पनि हामी टुङ्गाउँदैछौँ।
तपाईँ हतार छैन त्यसो भए के भन्ने त अब?
राजनीतिक प्रश्न हतारो मात्रै गरेर भएन।
मैले चाहिँ अन्तिम यो संसदको कार्यकाल सिद्धिने बेलामा चाहिँ हुने भयो होइन कम्तीमा।
मैले अहिले नै बुझिने गरी प्रश्न भनेको छु,
सधैँ भन्नुहुन्छ नि तपाईँको बोली कति पत्याउने भन्ने कुरा त हो नि।
आउँदो हिउँदे अधिवेशनमा यसको टुङ्गो हामी गर्नै पर्छ। यो राजनैतिक प्रश्नको टुङ्गो राजनैतिक ढङ्गले सुझबुझका साथ गर्नेछौँ।
जटिलता पार्टीभित्र हो कि समग्र हो कि जनता नमाने हो कि अरू पार्टीले मतलब नगरे हो कि?
समग्रमा जटिलै प्रश्न हो। यदि जटिल प्रश्न थिएन भने 7वटा स्थायी राजधानी, 7वटा नाम छान्न हाम्रो संविधान सभालाई त्यति जिम्मेवार संविधान सभा थियो, हामीले किन सकेनौँ त? प्रश्न त राजनैतिक थियो। राजनीतिक प्रश्नमा राजनैतिक विभिन्न कोणबाट आउने प्रश्नहरूलाई सम्बोधन गर्नुपर्छ। जस्तै म आजै उदाहरण दिन चाहन्छु, मात्रै मूर्ति सेलाउनलाई गएको जुलुस थियो,
हो
तनावग्रस्त छ, कर्फ्यू लाग्यो,
कपिलवस्तु
कपिलवस्तुको कुरा। यो राजनीतिक प्रश्न भनेको अथवा सामाजिक प्रश्न भनेको, धार्मिक प्रश्न भनेको त्यसमा पानी धमिलो छ भने माछा मार्नेहरू पनि आइहाल्छन्। त्यसैले यी सबै विषय हामीहरू सुझबुझका साथ नै टुङ्गाउँछौँ र लोक जनमतले वा राम्रो निर्णय भयो भन्ने गरी नै गर्छौँ।
अहिले गर्दा हुन्छ, तपाईँले गर्दै कम्ती हो, तपाईँलाई भन्ने बाटो रहँदैन थियो भन्ने मेरो चाहिँ तपाईँकै पक्षमा कुरा गर्ने खोज्या हो।
होइन, तपाईँले राम्रो राजनीतिक प्रश्नमा हो जसले जुन
जस्तै कर्णाली प्रदेश सबैभन्दा पहिला गरौँ, त्यसलाई हामी 96 भन्थ्यौँ, कर्णाली भन्न थाल्यौँ हामी होइन। त्यसपछि सुदूरपश्चिमले गऱ्यो 7 नम्बरमा, त्यसपछि गण्डकीले गऱ्यो 4 नम्बर, अझै पनि 1 को नाम टुङ्गो लागेको छ राजधानी विराटनगर भनियो, 2 को अवस्था उस्तै छ तपाईँको जस्तै छ, अनि 5 पनि त्यस्तै छ। अरूले गर्दा हुने तपाईँले गर्दा किन नआउने मात्र भन्न खोजेँ मैले, कि अन्तको यहाँका नेताहरूको पहुँच कम भएर यहाँ चाहिँ बढी भएर हो कि?
यो तपाईँको प्रश्नमा मैले अहिले पनि उत्तर भनिरहेको छु। राजनीतिक प्रश्न भएको त्यसमा छलफल, परामर्श, प्रक्रिया सबै टुङ्गो गरिसक्यौँ। अब हामी अब आउँदो संसद बसेपछि प्रदेश सभाले टुङ्गो गर्नेछ र त्यो टुङ्गोमा पुग्नुभन्दा अगाडि राजनीतिक प्रश्नको सुझबुझका साथ हामी निष्कर्षमा पुर्याउनेछौँ, निर्गोलोमा पुर्याउँछौँ।
अहिलेसम्म कहाँ टुङ्गो लाग्न खोज्यो भने भन्न मिल्दैन त्यसो भए।
त्यो मिलेन।
भनेपछि यो 2 वर्षभित्र झन्डै तपाईँले के के गर्नुभयो, तिनवटा प्रदेश सम्मानमा के के छन्, तपाईँले के बुझ्नु भएको छ? प्रदेश बनेपछि देशमा राम्रो हुन्छ, सुख शान्ति हुन्छ भन्थे, संविधान आएपछि हुन्छ भन्थे, त्यसपछि चुनाव भएपछि हुन्छ भन्थे, जे जे भए पनि जनताको अवस्थामा सुधार छैन होइन।
तपाईँलाई मन छुन्छ यी कुराले?
तपाईँको प्रश्नमा म के कुरामा गम्भीर छु भने पहिला रेल गुडाउनको लागि लिक चाहिन्थ्यो। लिक भनेको कानुनी लिक हामीले कानुन निर्माणद्वारा गऱ्यौँ। त्यो कानुन निर्माणद्वारा गरिएको लिकमा अब जनताको सेवामा केन्द्रित हुने गरी विकास अभियान नै मुख्य काम हो। अबको मुख्य काम भनेको समाजवाद उन्मुख राज्य प्रणालीको अपेक्षा, लोकतान्त्रिक प्रणालीको अपेक्षा वर्तमान संविधानले गरेको छ। यो राष्ट्रिय सहमतिको दस्तावेज हो। सम्पूर्ण राजनीतिक पार्टीहरू त्यसमा मन्जुर भएर हामीले समाजवाद उन्मुख व्यवस्था अगाडि बढाउन चाहिरहेका छौँ, जसको मार्फत जनताको सेवा नै मुख्य काम हो। जब जनताको सेवा नै मुख्य काम हो भने विकास आजको मुख्य काम हो। त्यसैले गर्दा दुई हिउँदहरू हामीले विकास अभियानको रूपमा चलाउन सकेनौँ, छिपछिपे ढङ्गले चले। शिक्षामा प्रगति भएको छ, स्वास्थ्यमा प्रगति भएको छ, उत्पादन र रोजगारीको क्षेत्रमा प्रगति भएको छ, सामाजिक कल्याणको क्षेत्रमा प्रगति भएको छ र देखिने गरी नै रेलको प्रश्न पनि र तेलको प्रश्नमा पनि देखिने गरी केही सहमति र झरझरी तेल त झरिसक्यो, दक्षिणतर्फबाट आउने पाइपलाइनको तेल त झरिसक्यो। साथसाथै हामी अब प्रशान्त महासागरसम्म दुवै देशतर्फबाट विश्वमा हामीले च्याउन होइन हिँड्न पाउने भएका छौँ। प्रश्न जल यातायातदेखि हवाई यातायातसम्म सुधार, प्राविधिक जनशक्ति निर्माणदेखि सडक निर्माणमा सुधार। तपाईँले मलाई अलि बेला प्रश्न गरिहाल्नुहुन्छ उपत्यकाको धुलो के हुन्छ भनेर। उपत्यकाको धुलो एक वर्ष पछाडि हामी 60% जति नियन्त्रण गर्छौँ। जनताको संस्कृति पनि निर्माणमा बाधक छ, त्यसलाई सपार्नको लागि कानुनी प्रबन्ध गर्छौँ, भौतिक प्रबन्ध पनि गर्छौँ, आर्थिक प्रबन्ध पनि गर्छौँ। ऋण लिएर घिउ खान त मिल्दैन, तर ऋण लिएर व्यवहार चलाउन चाहिँ मिल्छ, ब्याज तिर्ने गरी। मुलुकलाई पनि भौतिक पूर्वाधार निर्माण नगरी नहुने छ भने हजार वर्ष लगाएर गर्न मिल्दैन। यसका लागि हामीले प्रदेश नम्बर 3 भरिको विकास निर्माण मात्र होइन, देशभरिको विकास निर्माण, प्रदेशभरिको विकास निर्माण र उपत्यकाभित्रको विकास निर्माण, निर्वाचन क्षेत्रभित्रको विकास निर्माण र वार्ड तहसम्म र बस्ती तहसम्मको विकास निर्माणमा जनताको परिचालनमा हामी ध्यान दिन्छौँ र एकीकृत रूपले जनतासहित तीन सरकारहरू अब विकास अभियान केन्द्रित भएर यो युद्धमा लाग्नेछन्। र तपाईँको प्रश्नमा आउनेवाला प्रश्नको म सुरुमै भन्न चाहन्छु, धुलो रहित हिलो रहित उपत्यका बनाउन पहिलो ध्यान हुनेछ। साथै हरियाली प्रदेशको रूपमा हाम्रो प्रदेशलाई अगाडि बढाउनेछौँ। हामीले केही अठोट गऱ्यौँ, धेरैले पत्याउन नसक्ने खालको के थियो भने विद्युतीय सवारी नवीकरणीय पुनः नवीकरणीय ऊर्जा मार्फत हामीले वातावरणीय सुधार लिएर आउने, परिवर्तन ल्याउने, हरियाली प्रवर्धन गर्ने, साथसाथै सडकमा मानव सहयोगापेक्षी विहीनको त्यो खालको प्रदेश नम्बर 3 निर्माण गर्ने, साथसाथै राष्ट्रिय कम्पनीहरू स्थापित गरेर सहकारीलाई पनि, सरकारी तहलाई पनि र निजी उद्यमलाई पनि प्रशय हुने गरी निर्माण कम्पनीहरूको स्थापित गर्ने, प्राविधिक शिक्षालयहरू स्थापित गर्ने, मदन भण्डारी प्राध्यापिक शिक्षालयदेखि लिएर हामीले त्यो जनशक्तिलाई नयाँ ढाँचाबाट अगाडि बढाउन खोजिरहेका छौँ। त्यति मात्र होइन, कोतहरूलाई व्यवस्थापन गर्नेदेखि र किल्लाहरूलाई व्यवस्थापन गर्ने, गढीहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर चक्रपथहरू लगायतका कामहरूमा हाम्रा योजना अगाडि बढेको छ। र हामी के चाहन्छौँ भने सुरुङ संस्कृतिमा मुलुकलाई लानुपर्छ। त्यो मध्ये पहिलो सुरुङ चाहिँ घोषणा गरेको सुरुङ नबनाई बस्न मिल्दैन अब। त्यसैले गर्दा चाँडैभन्दा चाँडै अलग सुरुङको डिपिआर बनाएर हेटौँडासम्म जाने सडकलाई सुरुङ, र त्यो मात्र हेटौँडा मात्रै होइन, हामी त पहाडी भूभाग छ, थप सुरुङहरूको पनि हामी डिपिआर बनाउन गइरहेका छौँ र योजनाबद्ध विकासमा हामी केन्द्रित हुनेछौँ। त्यसो हुँदा प्रदेश नम्बर 3 ले विद्यालय नर्स कार्यक्रम प्रारम्भ गर्यो। मैले अहिले भनेका धेरैवटा कार्यक्रमहरू पनि प्रारम्भ गऱ्यौँ। हामीले पर्यटन प्रवर्धनका लागि नेपाल भ्रमण वर्ष 2020 केन्द्रित हुने गरी कार्यक्रमहरू सोचिरहेका छौँ। एक घर एक धारा पुर्याउनको लागि हाम्रो प्रयास प्रदेशभरि केन्द्रित हुनेछ। त्यसो हुनको लागि शिक्षामा हाम्रो जोड, भौतिक पूर्वाधारमा जोड, स्वास्थ्यमा जोड, मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम भनेर हाम्रो बृहत तहको कार्यक्रमहरू पनि छन्। त्यसैले म के भन्न चाहन्छु भने, तर
ठुला पद जोडेका कार्यक्रम धेरै छन् तर प्रभावकारी हुन सकेका छैन। यो त कुरा तपाईँ मान्नुपर्छ नि।
घोषणापत्रमा पहिला त घोषणापत्रैमा लेख्नु पर्दो रहेछ,
प्रधानमन्त्री नाम जोड्ने, मुख्यमन्त्री नाम जोड्ने, मन्त्री नाम जोड्ने, जोडेर मात्र भएन, काम देखिनु पऱ्यो भन्ने कुरा मेरो चाहिँ।
पहिला घोषणापत्रमै लेख्नु पर्दो रहेछ। घोषणापत्रमा लेखिसकेपछि त्यो कार्यान्वयनका लागि कानुनी बाटोबाटै जानु पर्दो रहेछ। यसलाई कार्यान्वयनको लागि चाहिँ अब हाम्रो एकीकृत प्रयास हुनेछ। सङ्घ, प्रदेश, स्थानीय तह र जनताको संयुक्त पहल कदमीमा श्रमलाई प्रधानता दिँदै, पारदर्शितालाई प्रधानता दिँदै, सुशासनलाई प्रधानता दिँदै हाम्रो काम केन्द्रित गर्न प्रदेश नम्बर 3 प्रयासरत छ। हामी पूर्ण छौँ भनिरहेको छैन मैले, नपुग्छन्
तपाईँ भनिरहेको कुरा चाहिँ जति सुरु भयो भने के सुरु गर्छौँ भने हो त, अहिले जति लामो कथा गर्नुभयो नि,
होइन। अहिले भनेका कुराहरू सुरु भएको छैन, सुरु भएको छ।
कथा जस्तो भयो क्या वास्तवमा नि। काम नभएपछि जनताले कसरी पत्याउने क्या?
म तपाईँलाई सोध्न चाहन्छु, त्यसो भए पर्यटनको क्षेत्रमा हामीले के गर्यौँ होला, शिक्षाको क्षेत्रमा के गर्यौँ होला, सडकै सन्दर्भमा यो वर्ष एक वर्षमा तपाईँले 10औँ वर्षको कालो पत्र कति भयो केन्द्र सरकारबाट भनेर बुझ्नुभयो भने कालो पत्रको अङ्क केन्द्र सरकारले थपेको छ, धेरै वर्षहरूको भन्दा फरक छ।
सधैँ समस्या यो हो क्या। समय कम छ नि, तपाईँ गर्छु भन्नुभएको छ, पर्यटनको वर्ष आउनु 2 महिना बाँकी छैन।
त्यति मात्र होइन, यो वर्ष केन्द्र सरकारले नै गरेको काम मासुका लागि खासै आयात गर्नु परेन खसी बोका, यो त एउटा प्रगति होला। माला सामान्यतया आयात गर्नु परेन, ठुलो सङ्ख्यामा माला देशबाटै उत्पन्न भयो। मैले उदाहरण मात्रै भने, शैक्षिक जनमति,
खसी बोका आयातको कुराकानी गरिरहँदाखेरि दसैँमा चाहिँ भारतबाट बढी आएकाले यहाँ नेपालका व्यवसायीहरूले चाहिँ हामीले बेच्न पाइनँ भनेर गुनासो गरेका थिए।
शैक्षिक अवस्था भन्ने हो भने तपाईँलाई शैक्षिक अवस्था भन्नुहुन्छ भने धेरै ठुलो सुधार सुरु भएको छ। हाम्रो देशमा धेरै वर्षदेखि थिति मिलिरहेको थिएन, क्रमश क्रमश क्रमश, मैले एउटा मात्रै सरकारले भनिरहेको छैन, सरकारहरू प्रयासरत रहे, लोकतान्त्रिक प्रणालीले नै हामी तहगत रूपले व्यवस्थापनमा गएका छौँ। सुशासनका सन्दर्भमा राजनेता केपी शर्मा ओली यतिखेर ग्रान्डी हस्पिटलमा हुनुहुन्छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको
उहाँको आजै डिस्चार्ज गर्ने भनेको छ, स्वास्थ्य लाभको कामना
कामना गर्न चाहन्छु। उहाँले भन्नुभयो दोषीलाई अनुहार हेरेर, पद हेरेर या सम्पत्ति हेरेर कारवाही गर्ने होइन, त्यो नहेरिकन कारवाही गर्नु भन्नुभयो।
भन्नु पनि हो, गर्नु पनि होला भन्ने आशा गरौँ है।
त्यसैले होइन, आशा त देखिरहेको छ।
भन्ने भन्दा तपाईँ गर्नेतिर दबाब दिनु होला, तपाईँलाई पनि फाइदा हुन्छ त्यसले गर्दा होइन।
म यति भन्न चाहन्छु, देखिरहेको छ, मर्यादा क्रममा माथि नै रहनेहरू कुनै पनि पार्टी नभइकन कानुनको शासनको अनुभूत हुने गरी यो बीचको श्रृङ्खला त अगाडि बढेको छ। धेरै आइजिपीहरू जेलमा हुनुहुन्छ, धेरै आइजिपीहरू जेलमा हुनुहुन्छ र जेलमा हुनुहुन्छ
गफभन्दा अलिक कम चाहिँ काम भयो क्या, काम चाहिँ बढी गरेर गफ कम गरेर अलिक बढी हुन्थ्यो, गफलाई चाहिँ कामले भागा गर्नुपर्ने हो।
होइन, कुरा त गर्नै पर्ने, शब्द नभइकन तपाईँसँग के गरिराख्नु?
तर नचाहिँदो गफ गरेर मात्र भएन नि फेरि।
म तपाईँलाई बताउन चाहन्छु, यतिखेर सुशासनको दृष्टिले कानुनी शासनका हिसाबले होइन, कानुनी शासनका हिसाबले ती कारबाहीहरू ठिक हुन् कि बेठिक हुन् तपाईँलाई सोध्न चाहन्छु।
सबै राम्रो, सबै मिल्यो, ती ठिक हुन्, तर जति गर्छु भने चाहिँ गर्नु भएन नि भने अब त
ठिक हुन्? ठिक हुन् भने त्यसको शासन त यो विषय त कानुनी विषय त कानुनकै कुरा हो, अदालती विषय हो होइन, कानुन भएरै हो, कानुन भएरै कारबाहीमा छौँ।
कानुन बनाएर कारवाही गरे हुन्थ्यो नि, जतिसुकै जेसुकै कुरा पनि।
मैले छौँ किन भनिरहेको छु भने मान्यज्यूहरू जेलमा हुनुहुन्छ, हो, यो त हो।
हो हो, कुन पार्टी कसको पार्टी को मान्छे भन्ने मतलब भएन,
के कारणले, कुन पार्टी भन्ने कुरा त यो सरकारले अथवा कानुनी हिसाबले, कानुनी राजका हिसाबले अहिले जे घटना भएको छ हरेक जनताले सुरुवात र जसरी काम अगाडि बढेको छ जनताले अनुभूत गर्ने गरी कानुनी शासनको अनुभूत हुने अवस्था सिर्जना भएको छ।
सुरुवात चाहिँ राम्रो छ भनौँ न।
सरकारले यसलाई निरन्तर अगाडि बढोस्, शुभकामना भन्नुपर्छ यो टेबलबाट।
हो ठिक छ, त्यो त हो, तर अझै पनि कारवाही होस्, गलत काम गर्नेहरू जेल पर्नु पऱ्यो, जेलमा तपाईँ जानुभयो सेवा सुन्दा लिएर भेट्न होइन।
ठिक छ? हो, देशै त्यस्तो बनाउने हो। र हरेक नागरिकले, म त भन्ने गर्छु, हरेक नागरिकले माननीय जीवहरूले पुलिस चौकी धाउनु पर्ने नेपाल नबनाऊ। माननीय जीवहरूले चाहिँ फोन गरिदिनु पर्ने खालको भनसुन लाग्ने नेपाल नबनाऊ। र त्यति मात्रै होइन, कृषि प्रणाली यस्तो बनाऊ जहाँ कि कृषि प्रणाली आफै चलोस्, मनसुन कुर्नै नपरोस् कृषि प्रणाली, मनसुन लाग्दै नलागोस् कतै, ठिक होइन? त्यसको लागि लोकतन्त्र ल्याएको होइन त। पत्रकारहरू त्यसकै लागि सामेल हुनुभयो, हामी राजनीतिक कर्मीहरू त्यसकै लागि सामेल भयौँ, किसानहरू त्यसकै लागि हुन्। किसान किन क्रान्तिमा लाग्यो भने पानी आफै बग्ने गरी भौतिक पूर्वाधार तयार भयो भने त मनसुन कुरेर बस्न त पर्दैन। त्यसो भएको भन्सुन नलाग्ने पुलिस प्रशासन चाहियो नि त। भन्सुन लाग्यो, प्रहरी प्रशासनसम्म पनि जसले अपराध गरे तिनको पक्षमा लाग्यो कि भनेर आशंका भइरहेको थियो जनतामा। अब हो कि होइन भन्ने कुरा त अदालतले प्रमाणित गर्छ। हामी कानुनी शासनको पक्षमा छौँ। त्यसैले यो सरकारले 26 वर्ष अगाडि निर्मल निवासको जग्गा, निर्मल निवास होइन, बालुवाटारको जग्गाको सन्दर्भ 26 वर्ष अगाडि घटना घटेको थियो।
बालुवाटार
त्यो घटना 26 वर्ष अगाडिको घटनालाई त्यो गलत घटना थियो, यो कुराको खोजी केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्यो, बाहिर ल्यायो, कारबाहीको प्रक्रियामा अगाडि बढिरहेको छ। भनेपछि त यो सरकारले त्यो उद्घाटित गरेको कुरामा धन्यवाद भन्नुपर्छ नि, हामीले पर्दैन।
भनेपछि सरकारले ल्याएको कि जुन त्रितालको जुन कमिटी त्यसले ल्याएको हो?
त्यो त्रितालको कमिटी कसले गठन गर्यो भने नेपाल सरकारले गर्यो।
होइन, सरकारको हो कि वा त्रितालले आफै खुसी ल्याएको हो कि सरकारले भए ल्याएको भन्ने खोज्दा नि।
त्यो विषय कहिले होइन, त्यो विषय कहिले उठायो भने मर्का पर्नेहरूले गलत भयो भनेर सञ्चार माध्यमले नै उठाए, कुनै बेला उठाए, त्यो चाहिँ चिसो गरी बसेको थियो। जब केपी शर्मा ओलीको नेतृत्वको सरकार बन्यो, सरकारले आफैले छानबिन समिति बनायो नि त। त्यो त्रिताल आयोगले त्यो समितिले दिएको सुझावको आधारमा त्रिताल आयोगले, मेरो साथी नै हुनुहुन्छ उहाँ, कुनै बेला हामी जागिरमा रहँदाखेरिको साथी नै हुनुहुन्छ, शारदा प्रसाद त्रितालजीको संयोजकत्वमा बनेको आयोगले त्यो समितिले प्रस्तुत गर्यो।
शारदा प्रसाद त्रिताल पहिले जागिर खाँदा हो।
त्यो समिति बनाउने काम त सरकारले गर्यो नि त। भनेपछि त यो सरकार चनाखो रह्यो, भ्रष्टाचारको कुरामा त मुख हेरिरहेको छैन। त्यसो भइकन अब यसको टुङ्गोमा पुग्नुपर्ने छ, जनताको प्रश्न छ। तपाईँले नि मलाई प्रश्न गरिरहनु भएको छ, म पनि प्रश्न दोहोऱ्याउन चाहन्छु। यसको टुङ्गो जसरी उत्खनन गरिरहेछ, त्रुटि जे हो, त्रुटि कालो खानेहरूले बिष्टा पनि कालै गर्नेछन्, तिनीहरू कारवाहीमा पर्नेछन्। नगरेको रहेछ भने त न्याय पाइहाल्छ नि। भनेपछि यो सरकार सुशासनको क्षेत्रमा अगाडि बढेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय आर्थिक संस्थाहरूले पनि प्रतिवेदनमा समावेश गर्नलाई नेपालको प्रगति खोजे जस्तै नभए पनि सम्मानजनक छ, राम्रो प्रगतिको अवस्था सिर्जना भएको छ भनेर अन्तर्राष्ट्रिय विज्ञ संस्थाहरूले पनि त प्रतिवेदनमा सामेल गर्न थाले नि। आफ्नो देशको बारेमा राम्रो भएको नि सुनाउनु, नागरिक त राम्रो पनि त सुन्न चाहनुहुन्छ होइन, राम्रो पनि सुन्न चाहनुहुन्छ, राम्रो पनि सुनौ, ठिक छ। यो सरकारले जे जे नपुग गर्ला त्यो सरकार, स्थानीय सरकार, प्रदेश सरकार या जिम्मेवारहरूले जे जे कमी गर्नेछौँ जनताले खबरदारी गरिरहनुपर्छ। सबैभन्दा ठुलो भगवान त जनता नै हो नि।
केन्द्र सरकारले सच्याउनु पर्ने चाहिँ बाटो के के हुनसक्छ? यो चाहिँ काम गरे कम्तीमा हामीले पनि चित्तबुद्ध हुन्थ्यो भने तपाईँलाई केही लाग्छ कि त्यस्तो?
म एउटा कुरा भन्न चाहन्छु, केही वर्षदेखि मैले पनि भन्दै आएँ, यो सार्वजनिक खरिद ऐन साँच्चै अल्झिने खालको थियो। कामै गर्नेले अल्झिने, काम नगर्नेहरूका लागि त्यो यसो छेकिने खालको थियो। तर भर्खरै सार्वजनिक खरिद ऐन संशोधन भएको छ, ऐन पनि संशोधन भयो, नियमावली पनि नयाँ आयो।
व्यवसायले निकै लडाइँ लड्नु पऱ्यो यसमा त होइन, निर्माण व्यवसायले निकै आन्दोलन गरे नि।
त्यो निर्माण व्यवसायीले त आफ्ना पक्षमा ल्याउन प्रयास गर्नुभएको, आफ्नो हित पनि उहाँले हेर्ने, वर्गीय हित हेर्ने कुरा अस्वाभाविक भएन। तर अबको निर्माणको गुणस्तरका बारेमा हिजोको भन्दा र प्रणालीगत रूपले सुधार भएकै म देख्छु।
भनेपछि काम नगर्ने ठेकदारलाई कारबाही गर्छु भन्न छोड्नुहुन्न तपाईँहरू होइन?
तर यो नै अन्तिम होइन, यो नै अन्तिम होइन,
यो नारा हो तपाईँहरूको होइन? एकचोटि भनिदिनु पाए हुन्थ्यो, तपाईँको मुखबाट सुन्न पाए हुन्थ्यो।
अझ धेरै परिवर्तन के गर्नुपर्ने
काम नगर्ने ठेकदारलाई कारबाही गर्छु भन्न पाए, सुन्न पाए हुन्थ्यो नि।
होइन। काम नगर्ने निर्माण व्यवसाय, काम गर्नेलाई प्रोत्साहन हुनेछ, काम नगर्नेहरू कालो सूचीमा जानेछन्, कालो सूचीमा जानेछन्।
अहिलेसम्म दुइटै काम भएको छैन क्यारे सम्भवतः।
त्यो क्रम सुरु भएको छ।
कुनै पनि ठेकदार कारबाही भएको सुनेको छैन क्या मैले।
म तपाईँलाई यति होइन, तपाईँले सुन्न पाउने गरी, तपाईँले सुन्न पाउने गरी नै, जस्तै यो होइन, यसको सन्दर्भमा विभिन्न परिस्थितिमा काम समयमा सक्न नसकेको अवस्थामा सरकारसँग पनि वार्ता छलफल निर्माण व्यवसायका सङ्घहरू पनि रहेर केही म्यादहरू मागे।
सुन्न पाए हुन्थ्यो मैले भन्न खोजेँ नि, मैले सुन्न पाएँ सबैले म सञ्चार गर्थेँ। यो त नारा लागेको इतिहास भइसक्यो यो त होइन।
आएको नियमावली संशोधनको लागि पनि सरकारले तत्पर हुनुपर्ने अवस्था बन्यो। यो कुरा तपाईँ खुलै कुरा छ। तर हामी के चाहन्छौँ, निर्माण व्यवसाय पनि उहाँहरूले पनि काम गरेर नाफा सेवा गरेर उचित मुनाफा लिने कुरा चाहिँ त्यो व्यावसायिक धर्म हो। तर सेवा नै नगरिकन
त्यो त हो, तर कामै नगरी पैसा मात्रै कुम्याउने अनि काम नगरेर समस्या छ नि।
गुणस्तर नै पुरा नगरिकन र अहिले तपाईँले भनेको प्रश्नमा यो
कति काम गरेको छ तेरो पैसा लैजा, अरू काम अर्का दिन्छु भन्दा के बिग्रिन्थ्यो?
नियमावलीले तपाईँले भनेको प्रश्नमा सुधार गरेको छ, पर्याप्त छ भनेर म भनिरहेको छैन। पर्याप्त छैन भने सुधार गरौँला, तर अबको गुणस्तरको सन्दर्भमा सरकारहरू, तिनै तहका सरकारहरू काम दिनेहरूले सम्झौता गर्नुपर्ने अवस्था अब बन्दैन। संशोधन राम्रै भएको छ, त्यही भएको हुनाले प्रतिवाद गर्नुभयो नि त निर्माण व्यवसायले। यो कुरा तपाईँले बुझ्नु पर्यो। सरकारले यदि खुकुलो बनाइदिएको भए निर्माण व्यवसायले त प्रतिवाद गर्न हुँदैन थियो। प्रतिवाद भयो, समझदारी पनि भयो, निर्माण व्यवसायले केही समय पनि माग्नुभयो, सरकारले समय दिन तयार पनि भयो। किनभने फेरि अर्को टेन्डर गर्दा अर्को समय त लाग्छ, 6 महिना लाग्छ अथवा 8 महिना लाग्छ अथवा 1 वर्ष लाग्छ। उहाँहरूलाई सक्न दिँदा, मौका दिँदा हुन्छ भने किन नहुने भनेर सरकारले तर अब नगर्ने छुट हुने गरी र गुणस्तरमा सम्झौता हुने गरी सम्भवतः काम अगाडि बढ्दैन।
गर्दा त ठिकै हो, नगर्दा समस्या।
बढ्यो भने तपाईँहरूले उद्घाटित गरिदिनुपर्छ, दण्ड गर्ने निकायले दण्ड गरेर अगाडि बढ्नुपर्छ।
यो तीन तह बिचको जुन सरकार छ, माथि केन्द्र छ, तल बिचमा प्रदेश छ, मुनि स्थानीय तह छ, यी तीन तह बिचको समन्वय भएको हो कि नभएको हो कि, साधन स्रोतमा तलमाथि भएको हो कि, सबैले आफूलाई ठुलो मानेका हुन् कि, समस्या चाहिँ के हो? तपाईँ हिजो सङ्घको सांसद, अहिले प्रदेशको सांसद, अब गलत कुरा नगरौँ भोलि अब घट्दा घट्दै तल जानुहुन्न होला पक्कै पनि होइन। अब तपाईँ पार्टीको पेचकिलाले यी ल्याए भन्नुहुन्छ कहिलेकाहीँ कुराकानी हुँदाखेरि होइन, अब भोलि यता नगरपालिकातिर उठ्ने त होइन नि होइन, अरू बढ्दै जान्छन्, तपाईँ घट्दै जानुहुन्छ कि अचम्म लाग्छ क्या तपाईँको नि।
तपाईँले प्रश्न राम्रो गर्नुभयो। म कामलाई जोड दिन चाहन्छु।
होइन, एक त घटुवा त हुनुभयो नि होइन, पदको हिसाबमा
पार्टीको ठिक छ, पार्टीको आवश्यकताका हिसाबले पार्टीले यही निर्णय गर्यो, यो मैले स्वीकार गरेँ। र म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने मानको हिसाबले नेपालमा मात्रै होइन, म मात्रै होइन, अरू कतिपय आवश्यकताले पनि राजनीतिक काम गर्ने कुरालाई चाहिँ मैले सानो ठुलो मान्दिनँ।
मानहानि भएर जान्न भन्दा नि हुन्थ्यो नि होइन, धेरैको त्यस्तो छ,
त्यति मात्र होइन, तपाईँले मलाई प्रश्न भागबन्डाको प्रश्न पनि रहेन, होइन, यसमा चाहिँ राजनीतिक आवश्यकता त्यही रह्यो र राजनीतिक आफ्नो पार्टीले त्यही निर्णय गर्यो, त्यो निर्णयलाई मैले स्वीकार गरेँ।
भागभन्डा नमिलेर होइन, दुई पार्टीको भागभन्डा त हो नि
एउटा अर्को कुरा, मेरो एउटा अभ्यास चाहिँ म डुबिएर काम गर्न चाहन्छु, परिवर्तन अनुभूत हुने गरी आफूले पुरै समय दिएर काम गर्नका लागि आवश्यकताले हिजो संविधान सभाको सदस्य पनि भइयो र पार्टीको आवश्यकताले प्रदेश सभामा जानको लागि निर्देश गरेपछि मैले माने र म अगाडि बढेँ। यो प्रश्नमा अब त्योभन्दा तपाईँले सोधिरहनु भएको छ, स्थानीय तहमा नै उठ्नुहुन्छ।
होइन। अब नगरपालिकामा त्यसपछि वडा अध्यक्ष उठ्ने होइन,
मलाई स्थानीय तह पर्याप्त काम गर्ने होइन, स्थानीय तहमा त म पर्याप्त काम गर्ने, दुईपटक गाउँ विकास समितिको अध्यक्ष भएँ, जिल्ला विकास समिति काठमाडौँको उपसभापति भएँ र उपसभापति भइरहेको बखत लामो समय दशकभन्दा बढी काठमाडौँको प्रमुख भएर मैले काम गर्ने मौका पाएँ। र मलाई के गौरव छ भने दोस्रो क्रान्ति 46 सालको पनि सक्रिय एउटा राम्रो सिपाहीको रूपमा मैले काम गर्न पाएँ, एउटा कार्यकर्ताको रूपमा काम गर्न पाएँ। 63को जनआन्दोलनको पनि भूमिका राम्रै स्थापित गर्न सक्ने गरी जिम्मेवारीपूर्ण ढङ्गले मैले काम गर्न पाएँ। म काममा रमाउने मान्छे हो। त्यसो भएको हुनाले मलाई सबैभन्दा काम केमा तपाईँ ध्यान केन्द्रित गर्नुहुन्छ भन्यो भने मलाई शौचालय सफा गर्ने काम पनि त्यत्तिकै महत्त्वपूर्ण हो, सिंहदरबार बनाउने जत्तिकै भन्ने लाग्छ। किनभने तपाईँ शौचालय तपाईँको दरबारमा शौचालय भएन भने तपाईँको सङ्कट उत्पन्न हुन्छ कि हुँदैन?
हो, जतिसुकै ठुलो मल भए पनि के अर्थ हुन्छ?
र म तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, हाम्रो कामको केन्द्रबिन्दु अब सार्वजनिक शौचालय सफाइबाट गर्नुपर्छ। तपाईँ एकचोटि हाँस्नुहोस्, तपाईँ एकचोटि हाँस्नुहोस्, होइन, तपाईँ एकचोटि हाँस्नुहोस्।
भनेपछि कसैले उद्घाटन गरेर बोलायो भने जानुहुन्छ? त्यसो भए नयाँ शौचालय उद्घाटन बनाउन जानुहुन्छ?
म गएको छैन, तर निर्माणको काम चाहिँ हरेक वैज्ञानिक व्यवस्थापकहरूले सुरुवात चाहिँ शौचालय निर्माण पहिला, त्यसपछि घर निर्माण गर्नुपर्छ। यदि त्यसो गर्दैनौँ भने कुराले चिउरा नभिज्ने खालको कुरा मात्रै गर्ने त हो भने त बेग्लै कुरा हो, नत्र भने काम सानो भन्ने हुँदैन। मेरो उपमा मिल्यो मिलेन, बिम्ब तपाईँलाई उपयुक्त लाग्यो कि लागेन, मैले शौचालयमै जान लागेको होइन, तर म आग्रह गर्न चाहन्छु र म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, यदि हामीले स्वच्छ प्रदेश बनाउने हो भने सार्वजनिक शौचालय सफाइबाट सुरु गर्नुपर्छ कि पर्ने?
त्यो चाहिँ प्रमुख कुरा हो भन्ने कुरा सही हो त।
ठिक हो? तपाईँ हामी गएका कुन शौचालयहरू सफा छैनन् भने
तपाईँलाई याद छ छैन, गत वर्ष प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले शौचालयको वर्गीकरण गरेर उत्कृष्ट शौचालय पुरस्कृत गर्नुभयो। तपाईँलाई सम्झना लागि पनि मैले भनेको कुरा।
ठिक छ
अनि गलतलाई कारवाही गरेर यो मापदण्ड सत्य भन्नुभयो। त्यो त राम्रो काम हो, राम्रो काम त सबैले राम्रो भन्छ नि।
हो। त्यसैले गर्दा हामीले पनि कामका बारेमा तपाईँले सोध्नुभएको प्रश्नमा ठ्याक्कै प्रश्नमा जान चाहन्छु। म अब संविधान सभाको सदस्य रहेँ विधायकको रूपमा, प्रदेश सभाको सदस्य भएँ, त्योभन्दा बाँकी पदमा जान्न। तर पार्टीले कहिलेकाहीँ के भन्न सक्छ कुनै बेला भने तपाईँले गएर भुइँमा गएर बस्नु पर्यो भन्यो भने म सिंहासनमा त बस्छु, भुइँमा बस्दिनँ, पिर्कामा बस्दिनँ, रिकाबीमा खान्न, चरेसको थालमा मात्रै खान्छु भन्न मिल्छ? त्यो चाहिँ कथाले के माग्छ त्यो अनुसार हरेक राजनीतिक पार्टीको कार्यकर्ता तयार हुनुपर्छ। त्यसैले म त कहिले जेलमा हुन्छन् तिनै कार्यकर्ताहरू, कहिले कुर्सीमा हुन्छ। म जेलमा त जान्न भन्न मिल्छ? जेलमा बस्दाको मजा बेग्लै थियो, किनभने क्रान्तिको लागि गरे हो नि, आवश्यकता कथाले मागेर गरे हो नि। त्यसो हुनाले काम प्रधान कुरा हो, कुन पद भन्ने कुरा चाहिँ मुख्य कुरा होइन भन्ने मलाई लाग्छ। र तपाईँ ढुक्क हुनुहोला, म अब प्रदेश सभा सदस्यभन्दा तल त उठ्दिनँ, त्यसमा तपाईँ ढुक्क हुनुहोस् न।
मेयरमा चाहिँ उठ्ने सम्भावना देखिएन यसको। तपाईँले 4954 सालमा गाउँ विकास समितिको अध्यक्ष भएर के गर्नुभयो अनि तपाईँ त्यहाँ सरी पत्याएको मान्छे 64 सालमा पत्याएनन्, त्यो पनि किन पत्याएन त्यो पनि भन्नुहोला। वास्तवमा अहिलेसम्म गरेको काम के हो अनि अहिले तपाईँको झन्डै 2 वर्ष भयो, यसपछि चाहिँ के के गर्नुभयो? कम्तीमा रामेश्वर फुयाल भएकाले यो काम भयो, सुन्नु न, ऊ नभएको भए यो काम हुने थिएन भन्ने चाहिँ के के चाहियो?
तपाईँले मलाई एउटा प्रश्न गर्नु भएन।
त्यो चाहिँ चाहियो।
म व्यक्तिगत रूपले रामेश्वर फुयाल मात्रै केही होइन, म जनताको खोकिलामा हुर्केको, त्यो काखमा हुर्केको एउटा बालक हो। जनताको काख नै न्यानो छ, तातो छ, प्रेमपूर्वक छ, सद्भावपूर्वक छ। जनताको अँगालोमा बस्ने मान्छेले जनताको मनोभावनामा काम गर्ने हो। यसमा मेरो चाहिँ मूलत समताका लागि म काम गर्न चाहन्छु, सामाजिक जागरण र उद्वेलनका लागि म काम गर्न चाहन्छु, यथास्थितिलाई तोड्न चाहन्छु। त्यो केन्द्रित सबै काम गरियो होला, मलाई त्यस्तो लाग्छ। त्यसैले मैले नाराका लागि नारा भने होइन, समताका लागि, स्वतन्त्रताका लागि, राष्ट्रिय स्वाभिमानको लागि, उत्पादन वृद्धिका लागि, अनि सुगमताका लागि, सुशासनका लागि, श्रम परिचालन सहितका कामका लागि मैले जे जे कथाले माग्थ्यो नि ती सबै गर्नको लागि एउटा पेचकिला भएर काम गरेँ। तपाईँले ठिक भन्नुभयो, म त एउटा पेचकिला मात्रै हो। होल सिस्टमको जम्मा जम्मी होल सिस्टमको एउटा पेचकिला हो म, त्यहाँभन्दा बढी होइन।
भनेपछि पार्टीले फिट गरिदिनु पऱ्यो।
तर पेचकिलाको महत्त्व, चुकुलको महत्त्व, तपाईँले ठुल्ठुला ती रथ, मच्छिन्द्रका रथमा एउटा चुकुलले कति भर गर्छ मलाई थाहा छ। क्रान्तिमा, आन्दोलनमा, देशभरिको पनि आन्दोलनमा, प्रदेशको पनि आन्दोलनमा, अथवा उपत्यकाको आन्दोलनमा, राजधानीको आन्दोलनमा एउटा भरपर्दो चुकुल भएर काम गर्न सकियो होला। चुक्ली चाहिँ लगाइएन। चुकुल भएर काम गर्ने भनेको त त्यो पुरै सिँगै पाङ्रामा होइन, तर यो पाङ्राभित्रको एउटा सानो चुकुलसम्म चाहिँ हो। त्यो चुकुल भाँच्यो भने के हुन्छ? तपाईँले सोध्नु के गर्यो चुकुलले भन्यो भने रथ थाम्न प्रयास गर्यो। सिङ्गो रथ भनेको जनताको प्रणाली हो। त्यो प्रणाली अगाडि बढाउनको लागि त कस्तो अँध्यारो थियो पञ्चायती व्यवस्था। म जन्मदै पञ्चायती व्यवस्था आइसकेको थियो। म 20 सालमा जन्मेँ, 19 पुस 1 गते नै पञ्चायत व्यवस्था, 22 गते पञ्चायती व्यवस्थाको त प्रणालीगत कुरा सुरु भयो। म त पञ्चायतमा जन्मेँ, तर म पञ्चायती थिइनँ। पञ्चायत तोड्नको लागि मैले तपाईँलाई मलाई सोध्नु भएन, म सानो मान्छे हुन्छु भनेर म बैदारमा 1 नम्बरमा नाम निकालेको मान्छे हो, सरकारी जागिर, र म अधिकृतसम्म पनि भएँ, तर मलाई त्यो सुनको पिञ्जरामा बसिरहन स्वीकार भएन।
त्यो सरकारी जागिरको कुरा म फेरि गर्न खोजिरहेको थिएँ। सरकारी जागिर कति वर्ष खानुभयो?
र गिरिजाप्रसाद कोइरालाले आन्दोलनलाई वास्तविक रूपले भन्ने हो भने त्यो कर्मचारी आन्दोलनलाई त्यो सरकारले निस्तेज गर्नका लागि बल प्रयोग गर्यो। म 10 वर्ष 17 दिन मैले बैदारदेखि सेक्सन अफिसरसम्मको जागिर खाएँ। तपाईँले सोध्नु भएन म बैदार सानो हुन्छु भनेर। म चाहिँ बिहानै भकारो सोर्ने एउटा सामान्य किसान हो, वन बोक्ने वन जाने मान्छे हो, खाली खुट्टाले वन गएको मान्छे हो। तर मलाई त्यो कुरामा किन गौरव छ भने मेरो जे वर्ग हो त्यही भन्न चाहन्छु। तर उत्पादन हरेक नागरिकको विषय बन्नुपर्छ।
हरेक नागरिकले, हरेक नेताले, हरेक नागरिकले उत्पादनमा गौरव गर्नुपर्छ। तर हामी कहाँ अहिले के छ भने श्रमलाई सम्मान थिएन, अझसम्म नि छैन, त्यो संस्कृति परिवर्तनको आवश्यकता छ। छोरीलाई सम्मान थिएन, आजसम्म पनि बलात्कारका कतिवटा घटना सुनिरहनु भएको छ भन्नुहोस्। आज पनि छोरीहरूले सम्मानित भइसकेका छैन। यदि तर हामीले कानुनी प्रबन्ध पर्याप्त गरेका छौँ। अब संस्कृति परिवर्तनको आवश्यकता हो। त्यसै गरी गाउँ अझै सुविधा पाइसकेका छैन। झोलुङ्गे पुलहरू व्यवस्थापनका सन्दर्भमा तुइन व्यवस्थापन गर्न राजनेता केपी शर्मा ओलीको सरकारले घोषणा गर्दा धेरैले खिल्ली उडाए, तर आज 140वटा भन्दा बढी तुइन हो हो
यो कहिले भनेको थियो तपाईँलाई याद छ? यो 72 साल असोज 24 गते संविधान बने पछाडि बनेको सरकारमा असोज 24 गते भने शब्द हुन्। असोज 24 गते भन्दाखेरि 76 भएपछि अहिले कति 4 वर्ष बितिसक्यो, अझै पनि मान्छेहरू झुन्डिरहेछन् त।
हो त्यो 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 4 वर्षमा तपाईँलाई बताउँ, त्यो 4 वर्षमा होइन, त्यो 4 वर्षमा 150 को आसपासमा तुइन विस्थापित गर्नै पर्थ्यो।
तपाईँले त फोटो खिचेर देखाउनु भएन, अलिअलि भयो तर सबै हुनु पर्यो नि त।
150 को आसपासमा झोलुङ्गे पुलले विस्थापित गरिसक्यो र 8-10 वटा तुइन बनाउनै नपर्ने भयो।
अझै पनि तुइनमा झुन्डिएर विद्यार्थीहरू हिँडिरहेछन्।
पुल नै बनिसके कतिपय ठाउँमा र त्यो काम सबैभन्दा सफल प्रोजेक्ट भएको छ। यद्यपि सानो कुरा हो, तर म के भन्न चाहन्छु भने अझै गाउँ र सहर बिचको त्यत्रो ग्याप छ, त्यो कुरा त मैले मान्नु पर्यो। अहिले छोरा र छोरी बिचको ठुलो ग्याप थियो, त्यसलाई हामीले परिवर्तन गर्नको लागि कानुनी प्रबन्ध गरेका छौँ। अझै तपाईँले छुवाछुत सुन्दै हुनुहुन्छ, अझै धार्मिक असहिष्णुताका कतिपय विषयहरू सुन्दै हुनुहुन्छ। त्यो त समाजमा रूपान्तरणका लागि केही समय लाग्छ, तर लाग्न नदिने गरी जानको लागि तीनवटै सरकारहरू बलशाली ढङ्गले अगाडि बढिरहेका छौँ। जनतालाई सांस्कृतिक रूपान्तरणका लागि राजनैतिक क्रान्ति त भयो, अब आर्थिक क्रान्तिसँगै, सांस्कृतिक क्रान्तिसँगै, सामाजिक क्रान्तिसँगै लिएर जानुपर्छ। लिएर गएर नै नेपालले अन्य देशहरूसँग पनि दाँजिने गरी नै आफ्नो प्रगति गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु।
अधिकांश पुलहरू विभिन्न ठाउँमा जीर्ण भएका छन्, भत्किन आँटेका छन्, कति भत्किएका छन्। तपाईँहरू जस्ता नेताहरू, तपाईँभन्दा ठुलाका नेताहरू प्लेनमा सुइँ हिँड्ने, जनताको त्यहाँ गाउँको अवस्था के छ बुझ्ने त कसैलाई नि सोच पलाएन नि वास्तवमा।
म तपाईँलाई भन्न चाहन्छु, 400 भन्दा बढी पुल बन्यो यो एक वर्षमा, 1400 भन्दा बढी मिटर, 1400 मिटर होइन,
मैले चाहिँ उद्घाटन भएको हिसाब गरेँ, उद्घाटन भएको, तपाईँ उद्घाटन भएकोलाई काम भएको भन्नुहुन्छ क्या होइन? प्रायः जसो
काम सकिएको भनेपछि त त्यसलाई प्रगति मान्न परेन होइन।
उद्घाटनको हिसाब होइन।
उद्घाटन गर या नगर, काम सकियो, कार्य सम्पन्न भयो।
400 पुल बने,
कार्य सम्पन्न एक वर्षमा 400 पुल, यो 3 वर्षदेखि 4 वर्षदेखि 5 वर्षदेखि नै बाँकी थियो होला, तर त्यो बिट मर्यो कतिको कार्य सम्पन्न भयो भने 400 को भयो। 1400 किलोमिटरभन्दा बढी कालोपत्र भयो। त्यसपछि अहिले तपाईँले यतिका 753वटा स्थानीय तहहरू सक्रियतापूर्वक काम गरिरहेछन्। म एउटा उदाहरण दिन चाहन्छु। गोकर्णेश्वर वडा नम्बर 1, गोकर्णेश्वरको वडा नम्बर 7ले कामको प्रगति कति गरेछ भनेर मैले रिपोर्ट हेरेँ, 100% गरेछ। वडा त सानै छ, दक्षिण ढोकामा पर्छ। तपाईँ भोलि नै गएर एउटा स्टोरी बनाइदिएर आउनुहोस्। तपाईँ त्यहाँका सम्पूर्ण पक्ष विपक्ष सबैसँग सोध्नुहोस्, 100% काम भएछ। मैले गोकर्णेश्वर नगरपालिका कुन पार्टीले जित्यो भनिरहेको छैन नि छ त, तर मैले पार्टीको कुरा गरिनँ, प्रणालीको कुरामा चाहिँ होइन।
मैले त्यहाँको वडा अध्यक्ष तपाईँको पार्टीको मान्छे रहेछन्,
प्रणालीको कुरामा म तपाईँलाई के बताउन चाहन्छु भने प्रणालीकै हिसाबले म तपाईँलाई प्रणालीकै हिसाबले हामी स्थानीय तह क्रियाशील ढङ्गले अगाडि बढेका छन्।
मेयर त सन्तोष चालिसै काङ्ग्रेसका मान्छे भइगए होइन।
यद्यपि सङ्क्रमणकाल थियो, सिक्नुपर्ने कतिपय कुराहरू थियो, प्रदेशले पछिल्लो अवधिमा काम अगाडि बढायो, केन्द्रले हिजो जुन खालको प्रणालीमा अगाडि गइरहेको थियो म पूर्ण छ भनिरहेको छैन, अझ धेरै कुराको समन्वयको आवश्यकता छ, व्यवस्थापकीय कामको अभाव छ। मैले पूर्णै पूर्ण भनिरहेको छैन है, तर हिजोको भन्दा प्रगति छ, झन् धेरै प्रगतिको लागि तपाईँको प्रश्न काबिल प्रश्न छ, धन्यवाद भन्न चाहन्छु।
मैले तपाईँ लुकेको पाटो सरकारी सेवाको कुरा अघि पनि गरेँ भनेपछि तपाईँले काङ्ग्रेसले जागिर खोसिदियो। तपाईँलाई लाग्छ होला कहिलेकाहीँ म जागिर खाएर मुख्य सचिव हुन्थ्यो होला, मेरो फुर्ती फार्ती बेग्लै हुन्थ्यो होला यो सांसदभन्दा पनि लाग्छ होला कहिलेकाहीँ होइन?
मलाई त्यस्तो लागेन। म जे बाटोमा हिँडेँ, अध्यक्ष माओ सेतुङले भने जस्तो गरी सिसाको ग्लास समात्नु छ भने च्याप्प समात कि छोडिदेऊ। मैले अहिलेसम्म चाहे बैदारमा मैले काम गरेका अफिसरहरूलाई सोध्नुहोस्, या म सेक्सन अफिसर हुँदा काम गरेको कुरालाई सोध्नुहोस्, या आज बिहानसम्म आउँदा मैले जनताको बिचमा गरेको कामलाई तपाईँ सोध्नुहोस्, तपाईँको क्यामेराले त खोजिहाल्छ। आज बिहान के के भए सर्च गर्नुहोस् तपाईँ। म हरेक सेकेन्ड जनपरिचालन सहितको विकास, जनआधारित विकासको पक्षमा आफूलाई लगाइरहेँ। र तपाईँले सोध्नुभयो आन्दोलन गर्दा नि अग्रभागमा बसेर अफिसरले आन्दोलन गरेपछि मेरो जागिर नगए कसो जान्छ? म जागिर गएको कुरा कुनै फिकर छैन।
जाओस् भनेर लाग्नु भएको थिएन फेरि।
होइन, जागिर नजाओस् भन्ने मलाई डरै थिएन। त्यति मात्रै होइन, आन्दोलनमा जाँदा गोलीले मलाई चिन्दैन, मलाई चिनेर बस्या हो र ल तपाईँ नै भन्नुहोस् न त, 46 सालको आन्दोलन, त्योभन्दा अगाडि र पछाडिका सबै आन्दोलनमा अग्रभागमा रामेश्वर फुयाल थियो कि थिएन भन्ने कुरा तपाईँ अहिलेका आइजिपीहरूलाई सोध्नुहोस् या तपाईँ हिजोको डकुमेन्टहरूलाई सोध्नुहोस्। भागेर त आन्दोलन गरे होइन नि, तर काहीँ विस्मरा पनि गरियो, वार्ता छलफल पनि गरियो। म तपाईँलाई एउटा स्मरण सुन्न चाहन्छु, वैशाखको 9 गते जब जित्दै जित्दै आन्दोलन अगाडि बढिरहेको थियो, सुशील घिमिरे काठमाडौँ 63को सुशील घिमिरे यहाँको सिडिओ हुनुहुन्थ्यो।
भने 63 सालको वैशाख 9 गते
मैले भने यो आन्दोलन, यो जुलुस सिंहदरबार पस्न आँट्यो, तपाईँले आगला हाल्दै जानुहोस्, आगला भने बेरियर, बानेश्वरदेखि हाल्दै हाल्दै अगाडि बढ्नुहोस् र यो जुलुस भित्र पस्यो भने तेनम्यान स्क्वायर जस्तो हुनेछ, धेरै कुराको बाध्यताको स्थिति बन्ला, कालो टिका तपाईँले यो जित्नेछ आन्दोलनले, तपाईँले कालो टिका लाउनुपर्ने स्थिति बन्छ सिडिओ साहब भनेर मैले समन्वय गरेँ। यद्यपि म विद्रोही आन्दोलनको त म नेतै थिएँ नि त, यो त तपाईँ मान्नु पऱ्यो। म संयोजक थिएँ, काठमाडौँको जिल्लाको म सचिव थिएँ र आन्दोलनको संयोजक थिएँ।
त्यति बेला सचिव हुनुहुन्थ्यो क्या जिल्लाको के
त्यसो भए हामीले
पार्टी अध्यक्ष भनौँ, त्यति बेला पार्टी अध्यक्ष।
हरेक मिनटमा हामीले समन्वय गऱ्यौँ। मलाई वाह गजब काम गरेका दिन जस्तो मलाई लाग्छ। त्यो आन्दोलनलाई जब हामी त्रिपुरेश्वरतर्फ फर्कायौँ, आन्दोलन त्यो दिनको ठुलो विघ्नबाट रोकियो मेरो विचारमा है। त्यति मात्र होइन, जतिखेर मनमोहन अधिकारी आन्दोलनमा हुनुहुन्थ्यो, कर्मचारी आन्दोलनकै क्रम थियो, यो भद्रकालीमा उहाँलाई प्रहरीले च्यापचुप समातेर लिएर जाँदा म सँगै थिएँ, उहाँको सुरक्षाका बारेमा ध्यान दिइरह्यौँ र टिचिङ हस्पिटलको
अनि आन्दोलन सुरक्षाको कुरा जोडिन्छ र आन्दोलनमा को अगाडि छ र पछाडि छ हिसाब हुन्छ।
मनमोहन
आन्दोलनमा जो पनि आन्दोलनकारी होइन र नि।
अधिकारी भएको कक्षभित्र लाठीचार्ज भयो प्रहरीको, तपाईँ कल्पना गर्नुहोस्, त्यस्तो पनि भएको थियो। तर ती सबै व्यवस्थापनमा पनि सँगसँगै बुद्धि पुर्याइयो, किनभने देश त हाम्रो थियो नि, प्रतिपक्ष होला कहिले कहिले सत्तापक्ष होला। त्यसो भएको हुनाले मैले के बताउन चाहन्छु, म निजी कुरा भनेन, मैले कथाले माए जस्तै गरी आन्दोलनकारी नेताको भूमिका खेलेको थिएँ कर्मचारीको हकहितको सन्दर्भमा। म अहिले मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म एउटै ड्रेसमा स्वाभिमानका साथ विषय प्रस्तुत गरिरहनु भएको देख्दा मलाई गौरव के लाग्छ भने हिजोको हाम्रो त्यो आन्दोलनको उपलब्धि हो भनेर लाग्छ। र उहाँहरूको तलब वृद्धिको कुरा पनि 2-2 वर्षमा एउटा नीति भएर अगाडि बढिरहेको छ। यद्यपि सुशासनमा कर्मचारीको योगदान अझ पुगेन भन्ने छ, त्यो पक्षमा म पनि छु। किनभने यो ब्युरोक्रेसी हिजोको थोत्रो ब्युरोक्रेसी होइन, यो नवीन कामका लागि नवीनतम ढङ्गले ब्युरोक्रेसीले काम गर्नुपर्छ। कर्मचारी प्रबन्धकीय व्यवस्थापन सोही अनुसारको गरिनुपर्छ, त्यो पक्षमा म पनि छु। हामीले गरेको तर त्यो आन्दोलन जायज थियो भन्ने पक्षमै छु। यद्यपि केही पुग्न नपुगेको कुराहरू रहे होलान्, अब समीक्षा गर्न सक्छ। अर्को, हामीले अब त नयाँ प्रणाली स्थापित गरेका छौँ, हिजोकै विद्रोही मानसिकताबाट होइन, अब निर्माणको अभियान चल्नुपर्दछ र यो हिउँद, आउँदो हिउँद, अर्को हिउँदहरू अब निर्माणको हुनेछ, उत्पादनको हुनेछ। र मैले होइन भने तीन खालको ग्याप अब अन्तर नहुने गरी हामी त्यो समताको, स्वतन्त्रताको, समृद्धिको, सुखको, सुशासनको, कानुनी शासनको युगमा मुलुकलाई अगाडि बढाउँछौँ।
हिउँद भने नि बर्खा भने पनि महिना भने मान्छे साल नभन्ने चलन छ। मैले हिउँद नभने नि बर्खा नभने साल भनेको थिइनँ भनेर भन्ने बाटो सजिलो छ क्या तपाईँले। जस्तै हिउँद भन्नुभयो, अब अहिले त 76को हिउँद हुनसक्छ, 76 भनेको थिइनँ मैले, हिउँद मात्र भने भन्न सक्नुहुन्छ नि,
तपाईँले हो, मैले अहिले ल मैले अहिले 76को हिउँद नै भने।
76 हो।
म तपाईँलाई एउटा किटानी कुरा गर्न चाहन्छु। चाबेलदेखि साँखुसम्मको सडक उपत्यकाको सबैभन्दा नबनेको सडक थियो हो,
अलिअलि बनेछ है अहिले चाहिँ। कहिलेकाहीँ त्यो जोरपाटी जानु पर्ने मलाई एकदम हैरान लाग्थ्यो, जानु नपरे हुन्छ जस्तो लाग्थ्यो मलाई।
नबनेको सडक थियो हो, होइन? म तपाईँलाई बताउन चाहन्छु, नबनेको सडक थियो, नबनेको सडक थियो।
बाटो अलिक बनेछ, त्यो चाहिँ कुरा ठिकै हो, जसले गरे पनि राम्रो काम हो।
अहिले केही सुधार भएको छ। 2077 सालको वैशाख 1 गते मणिचुल महोत्सव हुन्छ, तपाईँ आउनै पर्छ। आम जनतालाई पनि आन्तरिक पर्यटनमा आउन म अपिल गर्न चाहन्छु। बागद्वार सुन्दरीजल महोत्सव पनि हुनेछ, त्यहाँ पनि आउनको लागि आह्वान गर्न चाहन्छु। साँखुसम्मको सडकको करिब करिब 80% भन्दा माथि पुर्याउन प्रयास गरिनेछ भने जोरपाटीदेखि सुन्दरीजलसम्मको सडकको चाहिँ 80 करोड हालसम्म व्यवस्थापन छ। त्यो मध्ये 15% पनि काम भएको छैन। त्यसलाई 30-35% पुर्याउनको लागि आजको दिनपछि भनेको हिजो तिहार सकियो, आज छठ गयो, भोलि छठ सकौँ, त्यसको भोलिपल्ट होइन, मैले पर्सिपल्टदेखि चाहिँ तपाईँले जोरपाटी सुन्दरजलको सडकमा राज्य केन्द्रित भएर काम गराउने कुरामा मैले लाग्नुपर्छ भन्ने मेरो अठोट छ।
छठ आउँदैछ,
र हामी नेपाल भ्रमण वर्ष 2020 मा छौँ, त्यसमा तपाईँले देख्नुहुन्छ, तपाईँलाई देखिने गरी मैले भन्नुपर्छ, हामी निर्वाचन क्षेत्रमा निर्वाचितहरू जो जो विनियोजित व्यवस्थित छौँ, स्थानीय तह, के प्रदेश र केन्द्रीय तहका र जनसमुदायसहित अब विकासमा केन्द्रित हुन्छौँ। आउँदो हिउँदमा भनेको बर्खा लागेपछि गर्छौँ भन्न मिल्छ त तपाईँको प्रेसबाट? मैले तपाईँको सञ्चार माध्यमबाट बर्खा लागेपछि गर्छौँ, झरी परेपछि गर्छौँ भन्न मिल्छ? तर बर्खा लाग्नु अगाडि
गर्छु भनेको अचानक पानी पर्न थाल्यो भन्ने होइन।
नै, यो वर्षको नै बर्खामा हामीले करिब करिब 8-9 दिन मान्यहरू नै, जनप्रतिनिधिहरू, स्थानीय प्रतिनिधिहरू सामेल भएर जोरपाटीदेखि सुन्दरजलसम्मको ढल सुधार गर्नको लागि ड्रेनमै पस्यौँ। कतिपय जनसमुदायले भन्नुभयो देखाउनको लागि हो कि भन्नुभयो, हिलो भएछ, धुलो त देख्नै पाइने कुरा भएन। त्यो सामेल नचलाए मान्यहरूले के गर्ने? यद्यपि त्यो काम निर्माण व्यवसायको थियो, जनपरिचालन सहित गरेको हुनाले 2% या 1% त प्रगति भयो होला नि। तर म तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, काठमाडौँ उपत्यकाको पूर्वी भागका यतिखेर बुढानीलकण्ठ जाने सडक त ठिकै सडक देखिन्छ नि, पश्चिमपट्टिको सडक पनि सुधार भएको छ, दक्षिणपट्टिका सडकहरू पनि सुधार हुँदैछन्, उत्तरतर्फका दुईटा सडक मूलत कमजोर छन्, तिनलाई पिन पोइन्ट गरेर मैले भनिरहेको छु। तपाईँको टेलिभिजन मार्फत पनि म आम जनसमुदायलाई भन्न चाहन्छु, काम गर्न नसकेको कुरामा क्षमा पाऊँ, तर तपाईँले छुट नदिनुहोस्। हामी यो तिहार पछाडि यो कामको केन्द्रित गरेनौँ भने तर जनसमुदायले घर भत्काइदिन पनि मद्दत गर्नु पर्यो, पाउनुपर्ने मुआवजा दिलाउने कुरामा पनि हामी सँगै लाग्छौँ, बाटोबाट पानी नबगाइने कुरामा जनसमुदायलाई पनि हामी अपिल गर्न चाहन्छौँ। तर प्राविधिक जनशक्तिले इस्टिमेट गर्दा छुट गर्न पाउँदैनन् र राजनैतिक कर्मीहरूले हामीले भनेको सुशासनसहितको, पारदर्शितासहितको, वैज्ञानिक व्यवस्थापन समितिको सम्पूर्ण विकासका लागि केन्द्रित हुन्छौँ। त्यसका लागि निर्वाचित भएका हौँ। निर्वाचनको जब करार हामीले गऱ्यौँ, त्यो करार पूरा गर्नको लागि हामीले गर्न नसकेका कुरामा क्षमा पनि दिनुहोस् जनसमुदाय। तर अब तपाईँले धेरै छुट माग्ने गरी होइन, जनसमुदायसहित तिनवटै तहका सरकार चाहिँ विकासमा केन्द्रित भएको हिउँदको रूपमा मैले भनेको आउँदा सबै दिनहरू त्यसरी व्यवस्थित गरेर छिमेकीहरूभन्दा हात थाप्ने नेपाल बनाउनु पर्यो हो त हामीलाई। हात दिने नेपाल, बोका खसी ल्याउन नपर्ने नेपाल, माला ल्याउन नपर्ने नेपाल, वा अब हामी पैठारी गर्न सक्ने नेपाल। रेल आउँदा त सामग्री हालेर पठाउनु पर्ला, अनि तेल आउँछ भने हाम्रो देशबाट ह्यान्डिक्राफ्ट पठाउन सकिन्छ कि, पर्यटक धेरै बोलाएर सकिन्छ कि, खेल पर्यटनमा आमन्त्रित गर्न सकिन्छ कि, स्वास्थ्य पर्यटनमै बोलाएर हुन्छ कि, अथवा ज्ञानका लागि संस्कृत सिक्न अहिले मान्छेहरू विश्वविद्यालय जर्मनका गइरहेका छन्, नेपाल आऊ भन्न मिल्दैन। यो व्यासको देश होइन, ऋषिमुनिहरूको देश होइन, बुद्धको देश होइन।
हुन्छ, तपाईँको समयको लागि, विचारको लागि विशेष धन्यवाद। अन्त्यमा तपाईँको अबको जीवन चाहिँ देशको लागि कसरी खर्चिनुहुन्छ, अन्तिम प्रश्न गरेँ मैले, अलिक गम्भीर पनि प्रश्न हो होइन?
यसका लागि यो गम्भीर प्रश्न हो। मेरो जन्मदिन अस्ति सार्वजनिक रूपले जनताले मनाइदिनु भयो, उहाँहरूकैमा बनाएको सेलरोटी खुवाउनु भयो। मेरो जन्मदिन मनाउने चलन पनि थिएन, म त सामान्य गरिब परिवारबाट जन्मिया मान्छे हो। मैले पहिलोपटक जनताले मनाइदियो, होइन, जनताले मनाइदियो बाटैमा, जब समारोहहरूमा मनाइदियो, प्रविधिले देखाइदियो, फेसबुकले देखाइदियो, जनताले मनायो।
पहिले त हो, अहिले त धनी भइसक्नु होला नि त। जहिले हो भने तपाईँको जन्मदिनको शुभकामना।
त्यसपछि मैले त्यसपछि बिरुवामा, आफूभन्दा अग्लो बिरुवामा पानी हालेर जन्मदिन मनाएँ। तपाईँले सोध्नुभयो, मलाई सबैभन्दा ठुलो ऋण त्यो दिन लाग्यो। त्यो भनेको के हो भने जनताको मनमा बस्न पाइयो भने त्यो विश्वास प्राप्त गरिरहन पाइयो भने त्यसका लागि मैले सेवा गर्नु, फेरि सेवा गर्नु, फेरि सेवा गर्नु मेरो मूल काम हो। चुकौँला कि भन्ने कुरामा डर छ। जनताका हर बेला म डराई डराई काम गर्न तयार छु।
सधैँ जनताको पक्षमा काम गर्नुहोला, हाम्रो पनि शुभकामना।
त्यो मेरो मुख्य काम हुन्छ र मैले चुक्नै मिल्दैन र जनताका शत्रुहरूसँग झुक्न पनि मिल्दैन।
दर्शक
धन्यवाद, लाल सलाम, जय नेपाल।
दर्शकवृन्द, एबिसी वाचमा आज हामीसँग हुनुहुन्थ्यो रामेश्वर फुँयाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 3 नम्बर प्रदेशका मुख्य सचेतक। उहाँ यसअगाडि 70 सालको संविधान सभाको निर्वाचनमा पनि काठमाडौँको क्षेत्र 3बाट निर्वाचन हुनुहुन्थ्यो भने त्यसअगाडि 64 सालमा उहाँले चुनाव जित्न सक्नु भएन, काठमाडौँ 3बाट उठ्नुभएको थियो। त्यसअगाडिको कुराकानी गर्नु पर्दाखेरि 49 साल र 2054 सालमा आलापोट गाउँ विकास समितिको अध्यक्ष भएर पनि काम गर्नुभएको छ। उहाँ लामो समयदेखि यही राजनीति र समाजसेवा गर्दै आउनुभएको छ। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अघि पनि प्रसङ्ग उठ्यो, उहाँले 10 वर्षसम्म निजामती कर्मचारी भएर काम पनि गर्नुभयो। आज हामीले पछिल्लो समयमा देखिएका समस्या के हुन्, प्रदेशतिरको हालखबर के छ लगायतका अन्य विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।